ए बाबु, हामी भनेको ओह्रालो लागेको घाम, अस्ताउन लागेको घाम, तपाईँहरू जस्ता युवक मान्छेहरूले यो देश चलाउने हो।
अह
यी बुढाखाडा यी नमरेसम्म ओली र शेरबहादुर र प्रचण्ड नमरेसम्म पालैसम्म यिनीहरू खाने।
अह
अब विद्या भण्डारी एमालेमा फेरि आउने, राष्ट्रपतिबाट सकिएर अब प्रधानमन्त्री बन्न खोजेकी छ। धिक्कार धिक्कार धिक्कार। अरू जनताहरूलाई कहिले त यी तिनवटा नमरिकन अरूलाई आउँछ पालो?
अह भनेपछि अब
सेउका थाहा पाइएन, गिरिजाले नमरेसम्म छोडो। सुरक्षाको घेरा रे, हामी सुरक्षा घेरा कसलाई लगाइन्छ भने नि, जो यहाँ सोझा साझा छन्, जो आफ्नो कामको सिलसिलामा हिँडेका छन्, बुढाबुढी, एउटा गरी खाने, सरसामान टोपी बेच्ने यस्ता मान्छेहरूलाई होइन, एउटा चाहिँ नि रुमाल बेच्ने, एउटा मकै पोल्ने मान्छेहरूलाई चाहिँ सुरक्षा लगाएको छ, घेरा बनाएको छ यिनीहरूले। र हामी जनतालाई सुरक्षा घेरा बनाएको छ, यिनीहरूलाई सुरक्षा छ। यसले सुरक्षा दिने भए कति ठाउँमा बलात्कारी हुन्छ, कति ठाउँमा हिंसा हुन्छ, कति ठाउँमा मान्छे मारेको छ, त्यहाँ यो सरकारले सुरक्षा दिन सकेको छ? हाम्रो दश औँला जोरी बिन्ती छ, नेपालका युवा युवतीहरू विदेश नगइदिनुहोस् बाबु। यो देश बनाउने तपाईँहरूको हातको कुरा हो। यो प्रचण्ड ओली सेरेले देश बनाउँदैनन्, यहाँका युवाले बनाउनु पर्छ देश। क्रासुर भनेको कस्तो भने सकुनी के जाल झेलले आएको हो, सकुनी हो यो चाहिँ नि ऊ प्रचण्ड।
अह रविलाई के भन्नुहुन्छ? रवि लामिछानेलाई, रवि लामिछाने।
कुन रवि लामिछानेलाई अब त्यो अदालतले के फैसला गर्छ, यदि उसले चाहिँ जुन छ नि पैसा हिनामिना गरेको भने होइन, सहकारीको पैसा हिनामिना गरे भए उसले तिर्नै पर्छ, होइन भने उसले ऊ गृहमन्त्री हुँदाखेरिको कार्यकाल त राम्रै देखाएको छौँ त, हामीले राम्रै देखाएको छौँ त उसको कार्यकाल, उसले राम्रै गरे जस्तो लागेको छ जनताको लागि।
अह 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 अब भनेपछि बालेन शाहलाई के संज्ञा दिन चाहनुहुन्छ? हजुरले त खतरा संज्ञा दिनुहुँदो रहेछ नि।
बालेन शाहलाई त्यति नराम्रो पनि मानिँदैन। बालेन शाहको एउटा ठुलो गल्ती भयो, राजालाई चाहिँ जो इन्भल्भै छैन, जो त्यसमा संयोजकै भएको छैन, जसलाई त्यो कार्यक्रमको थाहा नै छैन भने मिडिया गएपछि मात्रै श्री 5 महाराज धिरालले थाहा पाउनुभयो कि तिन कुनेमा यस्तो घटना घट्यो भनेर भने त्यस्तो कुरामा राजालाई चाहिँ उसले चिठी काट्नुमा उसको ठुलो गल्ती छ बाबु।
अह अह
राजालाई बालेन शाहले छ नि आन्दोलनमा चाहिँ ल्याएर मुत्न मिल्दैन होइन।
अह
अब राजा होइन कि राज संस्था भन्नुहोस् न, संस्था भन, राजा होइन।
राज संस्था भन्नु पर्यो।
राजा त राज संस्थाभित्र रहेको एउटा केन्द्रको बिन्दु हो के, पोइन्ट हो, पोइन्ट हो राजा।
हस् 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 बुवा, धन्यवाद।
ल धन्यवाद बाबु मेरो पनि।
हस् धन्यवाद बुवा। बुवा नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार बाबु। ए म बिहानै हिँडेको बाबु, यो बिजुली बजार माइती घर मण्डलातिर कार्यक्रम राष्ट्रिय प्रजातन्त्र पार्टीले यो तीन दलीय गठबन्धन माओवादी, एमाले र काङ्ग्रेसको यो गठबन्धनीय सरकारको विरुद्धमा चाहिँ एउटा कार्यक्रम भेला चाहिँ गर्ने भन्ने चाहिँ हिजो चाहिँ मिडियामा थाहा पाएपछि म बिहानै आएँ। मेरो चाहिँ बनेपा यहाँबाट लगभग 30 किलोमिटर काभ्रे पलाञ्चोक जिल्ला बनेपा नालामा घर पर्छ।
हजुर।
म बिहानै हिँडेको, आउँदा आउँदै थिएँ, खाए बिहान 6 नै बजी हिँडेको, खाएको पनि थिएन बाबु। आउँदा आउँदै चाहिँ नि यो ठिमीमा आइपुग्दाखेरि चाहिँ नि एकजना महिलाले मकै पोल्नु लाग्नु भएको छ, ल बाबु म अहिले पछि मकै खानुहोस् भन्नुभयो, मैले त्यो मकै खाँदै आएँ होइन, खाएर बाटोमा र यहाँ आइपुग्यो।
अह
अब यही चाहिँ आन्दोलनमा सरिक हुनको लागि म यहाँ आएछु।
अब यो आन्दोलन गर्ने भन्नुहुन्छ, आज सुरक्षा घेरा तोड्ने भनेर राप्रपाका पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनले हिजो भन्नुभयो नि त। अब आज के यो सुरक्षा घेरा तोड्ने तरिकाले आउनुभएको हो?
अब बाबुलाई म सानो एउटा बाबुले सोधेको प्रश्नको जवाफ दिन्छु। सुरक्षाको घेरा रे, हामी सुरक्षा घेरा कसलाई लगाइन्छ भने नि, जो यहाँ सोझा साझा छन्, जो आफ्नो कामको सिलसिलामा हिँडेका छन्, बुढाबुढी, एउटा गरी खाने, सरसामान टोपी बेच्ने यस्ता मान्छेहरूलाई होइन, एउटा चाहिँ नि रुमाल बेच्ने, एउटा मकै पोल्ने मान्छेहरूलाई चाहिँ सुरक्षा लगाएको छ, घेरा बनाएको छ यिनीहरूले। र हामी जनतालाई सुरक्षा घेरा बनाएको छ, यिनीहरूलाई सुरक्षा छ। यसले सुरक्षा दिने भए कति ठाउँमा बलात्कारी हुन्छ, कति ठाउँमा हिंसा हुन्छ, कति ठाउँमा मान्छे मारेको छ, त्यहाँ यो सरकारले सुरक्षा दिन सकेको छ?
एउटा खबरदारी लाउने, यस्तो काम नगर भन्ने मान्छेका लागि सुरक्षा लगाएको बाबु। यिनीहरूले सुरक्षा लगाएको छैन, देशमा सुरक्षै छैन, यसको सुरक्षा नै घेरा नै होइन। यसका यी यो के के लगाइराखेका छन् यिनीहरू हामी फाङफुङ फारेर मिर्काइदिने हो बाबु सबैजना भएर।
अहिले त प्रहरी प्रमुखलाई त युवा सङ्घको सहअध्यक्ष भनेर आरोप लागेको छ नि बुवा।
प्रहरी जनताकै छोरो हो, उसको बाउको छोराछोरीको भविष्यको लागि, जीवन निर्वाहको लागि, मुखमा चारा चलाउनको लागि प्रहरी जागिर खान आएको छ बाबा। प्रहरीलाई अन्याय परेको छैन, प्रहरीलाई हामीले चलाउनु नै हुँदैन। प्रहरीले त्यसका गोली बन्दुक राइफल लट्ठी त्यही नेतालाई बिसाइदिएर अब जनतापट्टि लाग्छन् बाबु।
अब युवाहरू यति
प्रहरी लाग्नै पर्छ, नलागी सुखै छैन।
बेला सडकमा उत्रेको अवस्था छ नि बुवा। अब युवाहरूले कसरी चाहिँ राज्य ढाल्ला नि त, के लाग्छ?
ए बाबु, हामी भनेको ओह्रालो लागेको घाम, अस्ताउन लागेको घाम, तपाईँहरू जस्ता युवक मान्छेहरूले यो देश चलाउने हो। यी बुढाखाडा यी नमरेसम्म ओली र शेरबहादुर र प्रचण्ड नमरेसम्म पालैसम्म यिनीहरू खाने। अब विद्या भण्डारी एमालेमा फेरि आउने, राष्ट्रपतिबाट सकिएर अब प्रधानमन्त्री बन्न खोजेकी छ। धिक्कार धिक्कार धिक्कार। अरू जनता छोरालाई कहिले त यी तिनवटा नमरिकन अरूलाई आउँछ पालो? सिउके थाहा पाइएन, गिरिजाले नमरेसम्म छोडो।
भनेपछि अब
जो
नेकपा एमाले त अब विद्या भण्डारीको श्रीमानले बनाएको पार्टी हो नि।
बाबु यिनीहरूले भ्रष्ट देशबाट भिख मागेर देश बन्दकी राखेर ल्याएर यिनीहरूले आफूलाई पुग्ने सात पुस्तालाई पुग्ने विदेशीमा पैसा थन्काएर छन्। यिनका छोरा नातिलाई चाहिँ नि राम्रो राम्रो विदेशको स्कुलमा पढाएका छन्। समग्र गरिब गाउँमा बस्ने जनता छोरालाई ऋण लगाइदिएका छन्। त्यो ऋण गरेको पैसाले यिनीहरू मोज मस्ती गरेर रहने मान्छेहरूले सत्ता छोड्लान्। यिनीहरूले यहाँका सामान्य पढे लेखेका अलिअलि मान्छेहरू त सबै विदेशतिर गइसके नि बाबु। जीवन निर्वाह गर्नु पर्यो, उद्योग व्यवसाय कल कारखाना राजाका पाला खोल्या सबै यिनीहरूले नष्ट गरिसके होइन, सबै निजीकरण गर्ने भएर बेचेर खाइसके। भनेपछि अब परिवार पाल्नको लागि मान्छे विदेशी नै जानु पर्ने अवस्था छ। यस कारणले गर्दाखेरि म के भन्छु भने हाम्रो 10 औँला जोरी बिन्ती छ, नेपालका युवा युवतीहरू विदेश नगइदिनुहोस् बाबु। यो देश बनाउने तपाईँहरूको हातको कुरा हो। यो प्रचण्ड ओली सेरेले देश बनाउँदैनन्, यहाँका युवाले बनाउनु पर्छ देश।
अब युवाहरू त अहिले बाहिरिरहेका छन् नि बुवा।
यो काम तपाईँहरूकहाँ आयो, युवा शक्तिहरूका हातमा आयो देश बनाउने जिम्मा। हामी दिन्छौँ तपाईँहरूलाई। तपाईँहरूले बोलाएका ठाउँ बिहानदेखि भोकै आइयो र अब 7 दिन नखा भने पनि हामी यहीँ सडकमै सुतेर मर्छौँ बरु। अधिकार चाहिँ युवालाई दिनु पर्यो।
अहिलेका अन्तिम विकल्प युवा नै हुन् बुवा।
अन्तिम विकल्प युवा र राज संस्था हो। राज संस्था चाहिँ अभिभावकीय रूपमा हुनु पर्यो। किन भन पृथ्वी पथ भनिन्छ नि हाम्रो। प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा भारत 155-56 राष्ट्रले भारत टुक्रा टुक्रा राज्यलाई अङ्ग्रेजले लिएर एकीकरण गर्यो। तर नेपाल प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्धबाट जोगिएको देश हो, स्वाभिमानी गोर्खालीले बचाएको देश हो। हाम्रा 2200-2400 राज्यहरू एकीकरण गरेर श्री 5 महाराज राज पृथ्वीनारायण शाहको महावाणीले होइन आर्जेको राज्यलाई उहाँको दिव्य उपदेश हामीले सदैव शिरो उपर गर्नुपर्छ बाबु। पृथ्वीनारायण शाहको महावाणी कहाँको चाहिँ नि ओली रे, कहाँ के माओ रे, कहाँको चाहिँ नि यो चाहिँ नि लेनिन मार्क्स भनेर यी विदेशका अर्थनवर्थका झुट्टा नारा दिएर पैसा खाएर विदेशीका दलाल हेरेर यी नेताहरूले नचाहिएको कुरा सिकाएर चाहिँ जनतालाई खतम बनाएका छन्। हाम्रो आफ्नै पृथ्वी पथ छ नि, हाम्रै धर्मशास्त्र कथा पुराणहरूमा आधारित छ। दुर्योधनका 100 भाइ थिएनन् बाबु, 5 पाण्डव 5जनाले सत्यतामा रहेका थिए, उनीहरूले 5 पाण्डवले नै विजय गरेर छोडे। त्यसो भएको हुनाले समय लाग्छ। 12 वर्षमा जसरी पाण्डवहरूलाई चाहिँ वनवास र 1 वर्ष गुप्तवास पठाइयो, त्यसै गरी राजालाई अहिले चाहिँ निषेध गराइयो, राजालाई उ गरियो, राजा फर्किन्छन्। फर्किने होइन, राजा फर्किने होइन, हामीले राजालाई काँधमा बोकेर ल्याएर राख्ने हो। अब काँधमा बोकेर ल्याएर राख्ने हो, यिनलाई लखेट्ने हो।
अब दुर्गाले अस्ति मात्रै
17,000 मान्छे मारेको कति वर्ष जेल सजाय भोग्नुपर्छ होला प्रचण्डले? तपाईँहरू भन्नुहोस् न, यो यति कुरा युवाहरूले सोधिदिनु हुँदैन प्रचण्डजीलाई। तपाईँले 17,000 मान्छे मार्नुभयो, तपाईँलाई कति वर्षको कानुन लाग्छ भनेर सोध्नुहोस् न बाबु। हामीलाई के सोध्ने बुढाखाडालाई, हामीले के जवाब दिनु?
ए बा, अब राजा ल्याएर के फेरि अब दासत्वमै बस्ने? अब राजा ल्याएर फेरि दासत्वमै बस्ने
राजा दासत्व गर्न आउने नै होइन। अब
होइन, पहिला त दासत्वमा राखेको थियो नि त।
त्यसो होइन नि बाबु, अहिले संवैधानिक मलाई सोधिराख्नु भएको छ।
यो अहिलेको दलले गर्दा छोडियो हामीलाई पनि अहिले।
बुवा यता आउनु होला।
राजतन्त्र ठिक हो भन्न थालियो।
ल ल बोल्नु न, यता बोल्नु,
अहिलेको गराइले कारबाही हुँदैन।
राजा कसरी ठिक छ भने नि,
तपाईँको फेरि राजतन्त्र आएपछि यस्तो हुन्छ।
यता आउनु, यता आउनु, यता आउनु। भन्नु बुवा।
राजा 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 किन चाहियो भन्ने कुरामा कि कस्तो? हजुर बाबुले के सोध्नु भएको छ?
राजा चाहिँ किन चाहिन्छ बुवा देशको लागि?
राजा अभिभावक रूपमा जस्तो किन भनेछ नि, हली भएन भने गोरु जोतिन्छ कि जोतिँदैन? हलीको रूपमा राजालाई राख्नु पर्यो। हाम्रो राष्ट्रको राष्ट्र जोत्ने काम राजाको, राज्यलाई चलाउने काम राजाको हो।
भनेपछि राजालाई हली भनेर सम्बोधन गर्ने जनताले बुवा?
होइन, राष्ट्रलाई उ गर्ने काममा छ नि, एउटा अभिभावकीय रूपमा राखेर काम गर्नुपर्छ। काम दिनु पर्यो राजालाई, राज्य चलाउने काम राजालाई दिनु पर्यो। राज्य चाहिँ नि चलाउने काम राजाकै हो, अरूले सक्दैन ह्यान्डल गर्न। अभिभावक रूपमा गल्ती गरेका कुरा चाहिँ उहाँ राजाले चाहिँ जसले गल्ती गर्छ उसलाई दण्ड, जसले राम्रो काम गर्छ त्यो कुरालाई चाहिँ अग्रिमता दिएर त्यसलाई प्रोत्साहन दिएर अरूलाई काममा लगाउनुहुन्छ नि त राजाले।
अहिलेका प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ बुवा? अन्तिममा छौँ हामी, अहिलेका प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
ए बडा राम्रो प्रश्न गर्नु। अहिलेको प्रधानमन्त्री ओलीलाई म रावणको संज्ञा दिन्छु, प्रचण्डलाई भन्नुहुन्छ भने शकुनीको छोरो वित्रासुर भनेर संज्ञा दिन्छु। अब आयो
बालेन शाह।
बालेन नै, बालेनलाई नि म भनौँला, उसलाई शेरबहादुरलाई भन्नुहुन्छ भने कुम्भकर्ण, सुतेर मात्रै खाने
अनि?
होइन। वित्रासुर भनेको के हो भने विक्रासुर भने विक्रासुर है।